दर्शनार्थीहरू हुनुहुँदो रहेछ। आज ऋषेश्वर महादेवको दर्शन गर्न आउनुभयो, के कस्तो अनुभूति भयो?
यो त्रिभुवन राजमार्गमा पर्ने दामन र सिमहन्ज्याङको बिचमा तपाईँको ऋषेश्वर महादेवको यहाँ अति प्राचीन मन्दिर स्थापना छ। यो मन्दिर कसैले बनाएको होइन, यो शिलामै भगवानको आकृति प्रकट हुनुभएको छ। र यहाँ गुरु पद्मसम्भवले, बुद्ध गुरु पद्मसम्भवले पनि तपस्या गरेको भन्ने एउटा मान्यता छ। र अति नै प्राचीन मन्दिर भएको हुनाले यो साउनको प्रथम सोमबार आज हाम्रो एउटा यो सौभाग्य भन्नुहोस् कि यो दर्शन गर्ने हाम्रो एउटा भाग्यले जुर्या हो। अति नै रमणीय ठाउँ र प्रकृतिको एकदम प्रकृति मनमोहक यहाँ प्रकृति छ।
गोचकोच छैन, आनन्दले दर्शन भयो। तर
यहाँका प्रकृति यहाँ आएपछि फर्केर जान मन लागिरहेको छैन। अति नै के भने रमणीय ठाउँ छ यो र आध्यात्मिक ठाउँ भएको मैले अनुभूति गर्दैछु।
रमणीय,
तपाईँहरूले कस्तो म्याडम फिल गर्नुभयो त?
यति आनन्द आयो, यति आनन्द आयो।
एकदमै आनन्द आनन्द।
म त एकछिन ध्यान पनि गर्न,
अरू ठाउँमा जानु तर मन्दिरमा कोच कोच भन्दा नि यहाँ त आनन्द।
एकछिन म त ध्यान पनि गरेँ। यो यस्तो पावन ठाउँमा आउन पाउँदा त
यो प्राकृतिकले नै कस्तो सुन्दरता एकदम यो माहौल होइन, यहाँको दृश्य वर्षावन जस्तै होइन भएर जे होस् यत्रो हिँडेर आउनुभयो, सिँढी चढेर उत्रेर आउनुभयो, एकदम आएर सब चिज भुल्नुभयो, दुःख पीडा भुल्नुभयो नि।
आफैले आफैलाई धन्य फिल भयो। आफैले आफूलाई धन्य फिल भयो, धन्य अनुभव भयो। त्यो सबै सबै दुःख पीडा सबै भुलियो।
ल ल आउनुहोस्।
यहाँको त विशेष अझ ऊ पनि रहेछ, राजा त्रिभुवनले महेन्द्रलाई चाहिँ यहीँ वरदान माग्नु भएको रहेछ, वर माग्नु भएको रहेछ।
ए हो, यो मैले पनि त्यहाँ सुनेको थिएँ, म कुरो गर्दै हुन्थ्यो। ल धन्यवाद, तपाईँहरूले आफ्नो कमेन्ट दिनुभयो, धन्यवाद।
आज हामीले भाग्यले जुरेर आउन पायौँ, हजुरहरू पनि आउनु होला।
ओके जय
अझ अझ अलिकति माथि, अझै माथि, हजुरको खुट्टा दुख्छ नि त, त्यही भएर अझै माथि
अझ माथि अझ अझ माथि, अझ माथि, अझ टाउको माथि गरिस् दाजु।
ल जय ऋषेश्वर महादेव की जय, जय ऋषेश्वर।
एकछिन है,
ल श्री ऋषेश्वर महादेव की जय।
एकछिन हामी आउँछौँ।
बेलपत्रहरू बेलपत्र लैजाऊ।
बेलपत्र खै बाबु, बेलपत्र
ल यी सब दर्शक वृन्दहरू हामी आज श्री ऋषेश्वर महादेव दामनै भनौँ, दामनमा हामी दर्शन गर्न आएको छौँ। बाटो यस्तो छ, वातावरण पनि यस्तो छ है त। यहाँ श्री ऋषेश्वर महादेवको आज साउनको पहिलो सोमबार, श्रावण महिनाको पहिलो सोमबार, 2083 साल श्रावण महिनाको पहिलो सोमबारको दिन हामी यहाँ ऋषेश्वर महादेवको दर्शन गर्ने उद्देश्यले यहाँ दामनभन्दा 2-3 किलोमिटर अलिकति परिपट्टि, काठमाडौँबाट आउँदाखेरि पारिपट्टि छ। ए बाटो चाहिँ यस्तो छ है, सिँढी बनाएको छ मजाले। अब हिँड्न त पर्छ, कति हिँड्न पर्छ भने म तपाईँहरूलाई बेला बेलामा चाहिँ ट्याक्क देखाउँदै हिँड्छु है। श्री ऋषेश्वर महादेव दामनको दर्शन गर्ने बेलामा अहिले हामी हिँड्दाखेरि बाटोको सिन देखाउँछौँ। ऋषेश्वर महादेवको मन्दिर अब 800 मिटर मात्रै भनेर यहाँ बोर्ड टाँगिएको छ। हामी पनि फर्स्टचोटि आएकोले यो श्रावणको सोमबारको हामीले मौका छोपेर चाहिँ हामी पनि हिँड्दैछौँ। यस्तो राम्रो मौसम, चिसो मौसम छ होइन, मस्तले हामी यहाँ दुई कपाल बुढाबुढी चाहिँ मजाले हिँड्दैछौँ ऋषेश्वर महादेवको।
ल विशेष महादेवलाई फर्स्ट
आहा, यो खाडीमा
ल कस्तो जुरेको है हामीलाई, नसोचेको दर्शन भयो आज।
यो दामनको यो यस्तो चिसो मौसमको
मैले त कहिले सोचेको थिइनँ।
ढोको थियो है
यस्तो जङ्गल झाडीमा मजाले हामी हिँड्दैछौँ अहिले।
साउन महिनामा, साउनमै जुरेको रहेछ।
तर सिँढीहरू चाहिँ अहिलेसम्म हामीले पाएअनुसारले चाहिँ व्यवस्थित सिँढीहरू चाहिँ छ, मजाले चढ्न पनि सकिने, उत्रिन पनि सकिने। अहिले आउँदाखेरि हामीले यो दामन र हेटौडा जाने हाइवे, दामनबाट 3 किलोमिटर हेटौडातिर गएपछि चाहिँ ऋषेश्वर महादेव त्यो गेट मैले अगाडि देखाएको छु नि हो। अनि अहिले सिँढी चाहिँ यहाँ खालि चढ्ने मात्रै होइन, चढ्ने उत्रिने चढ्ने उत्रिने गरी गरी चाहिँ जिगज्याग सिँढीहरू छ। यो है मैले अघि त रुखमा बोट 800 मिटर अझ बाँकी छ भने नि, झन्डै सानचुन 1 किलोमिटर प्लस चाहिँ रहेछ त्यो मेन हाइवेबाट यो। तर सिँढी चाहिँ मजाले बनाएछन्, उकालो ओह्रालो सबै छ। ऋषेश्वर महादेवको दर्शन गर्ने क्रममा हामी यो मध्य बाटोको आसपासमा म हर हर महादेव भन्दै यो साउनको महिनामा हामी भिडियो बनाउँदै सिँढी चढ्दै सिँढी उत्रिँदै हिँड्दैछौँ।
तपाईँहरू पनि आउनु होला।
ल ल हेर्नुहोस् है, बाटोमा यस्तो सानोतिनो खोला, पैनी पझार, झरना सबै पर्दो रहेछ है। यहाँ मजाले चाहिँ जलसेचन गर्दैछन् है त। म पनि यसो सुनको औँठीमा यो पानी लगाएर ओम पवित्राण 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 भने ओम पवित्राण भने मैले पनि पवित्र पारेँ आफूलाई। ऋषेश्वर महादेवमा पनि मैले हलेसी महादेव जस्तै भाइब्स पाएँ, किनकि यहाँकै बाटोभरि चाहिँ हाम्रो यो बौद्ध धर्मको यो जुन झन्डाहरू चाहिँ टाँगिएको छ।
रिम्पोछे यहीँ गर्नुभएको अरे क्या,
अनि हाम्रो रिम्पोछेले पनि यहीँ तपस्या गर्नुभएको रहेछ, महादेवजी पनि हुन्छ ऋषेश्वर महादेव। त्यसो हुनाले चाहिँ यो चाहिँ अलिकति मैले चाहिँ बौद्ध धर्म र हिन्दू धर्मको लागि चाहिँ मस्तले एकदम कम्बिनेसन चाहिँ मैले हेरेँ।
बौद्ध र हिन्दू दुवैजनाको लागि पवित्र स्थल हो।
यहाँ पनि यो बाटोभरिको जुन यत्रो लामो बाटोमा चाहिँ यो बौद्ध धर्मको जुन झन्डाहरू टाँगिएको छ नि, यसले चाहिँ यो एउटा बुद्ध धर्म र हिन्दू धर्मको लागि चाहिँ ऋषेश्वर महादेव चाहिँ एउटा तीर्थस्थल जस्तै मैले महसुस गरेको छु है। हेर्नुहोस् है, बाटोभरि हामी लगभग आधा किलोमिटरभन्दा बढी हिँडिसक्यौँ होइन। सिँढी त फेरि यस्तो उकालो पनि छ, ओह्रालो पनि छ, मिलाएको छ, उकालो ओह्रालो उकालो ओह्रालो सबै मिलाएर छ। तर यो चाहिँ हिन्दू धर्म र बौद्ध धर्मको चाहिँ ठ्याक्क हलेसी महादेव जस्तै सेम सेम तीर्थस्थल जस्तो लाग्यो। अब बाँकी मन्दिरको रिपोर्टिङ मैले गरिहाल्छु नि। चढ्दै सिँढी उत्रिँदै हामी ऋषेश्वर महादेवको दर्शन गर्न हिँड्यौँ। ओ म्याडमहरू, सिँढी चढाइ उतराइ चाहिँ कस्तो फिलिङ भइरहेछ?
आनन्द भइरहेछ, आनन्द। अब चढ्दाखेरि थाहा हुन्छ, अहिले उत्रिँदा आनन्द आइरहेछ।
हँ? होइन कि यहाँ त चढ्ने पनि उत्रिने पनि दुइटै छ नि त नि, के को चढ्ने उत्रिने?
जब यसो फिर्ता आउनुपर्छ।
ल, यो ऋषेश्वर महादेव आउँदाखेरि बुढाबुढी सिँढी चढ्न उत्रन नसक्ने मान्छे कमसेकम 1 किलोमिटर सिँढी चढ्नु पनि पर्छ र उत्रिनु पनि पर्छ। हो, त्यस्तो व्यक्तिहरू चाहिँ नआउनु होला। तर मन्दिर चाहिँ यो बाटोभरि चाहिँ यो बौद्ध धर्म र हिन्दू धर्मको यो कम्बिनेसन झन्डाहरू देखेर चाहिँ साह्रै रमाइलो महादेवजी हुनुहुन्छ, ऋषेश्वर महादेवजी भन्ने आशाका साथ हामी चढ्दैछौँ अहिले। अब हामी जस्ट मन्दिरभन्दा 200 मिटर तलपट्टि छौँ। अब 200 मिटर पार गऱ्यो भने मन्दिर पुग्छौँ। फर्किने दर्शनार्थी अनुसारले हामी ऋषेश्वर महादेवको यो लास्ट उकालो हो भनेर भन्छन्, वा उकालोपछि ओह्रालो हो कि, तर सिँढी चढ्ने उत्रिनै नसक्ने मान्छे 1 किलोमिटरको चढाइ पनि छ, उतराइ पनि छ।
अब 50 मिनट जलियो हामी, उकालो पनि जलियो।
अनि पुरा बाटोभरि यो हाम्रो बौद्ध धर्मावलम्बीहरूको झन्डा पनि छ। यो ठ्याक्कै मलाई त हलेसी महादेवको जस्तै फिलिङ आइरहेछ, ऋषेश्वर महादेवको।
महादेव हुनु, महादेव हुन्छ त्यहाँ, विष्णु भगवान् के अरे बुद्ध भगवान् पनि बस्नुहुन्छ।
ल हेर्नुहोस् है, मन्दिर त्यहाँ देखे देखे जस्तो लागिरहेछ। हेरौँ अब माथि चढेर। यो रुखमा लेखे अनुसारले अब यो हाम्रो बौद्ध विहार मन्दिरबाट चाहिँ हामी अब 100 मिटर दुरीमा छौँ। अब 100 मिटरमा पुग्छौँ।
हेर्छ कस्तो
ऋषेश्वर छुमिङ झ्याङचुप क्षेत्र
ब्याग खै मेरो
त्यही छोडेर आइसक्यो।
विकास समितिको अनुरोधमा यहाँ सबै म्यानेजमेन्ट छ।
त्यही छोडेर आइसक्यो, पैसा छ।
मैले अहिले त्यहाँ ट्याक्कै हेरेर यहाँ मन्दिरको फोटो खिच्न आएको। अब हामी लगभग मन्दिर पुगिसकेका छौँ। अब मन्दिरमा यसरी ऋषेश्वर महादेवको दर्शन गर्न मन्दिरमा रहस्यमय राखेको मन्दिर एरिया मात्रै मैले पनि देखाउनु खोजेको हो।
ल भगवान्लाई देखाउने होइन क्या, भगवान्लाई रहस्यमै राख्नु।
ल
यहाँ फुल छ, उयो बत्ती राखिदिएछ धुप।
ल, एकैछिन मन्दिरको यो सिन देखाइदियो, बत्ती बल्ने ठाउँ। काली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा। ल यता हेरेर टाटा बाई गर। ल ल ल ल ल।